ल गाइजहरू, यहाँ चाहिँ कहिले
तपाईँ एक्ला लानु?
लाइन ल्याएर, लाइन ल्याएर पहिले लिनु आउनु भएको?
मासु लिनु भाइ।
कति लानु हुने?
हजारको लाने हजुर।
हजारको?
हजारको।
खाइसक्नुहुन्छ त यार?
खाइसक्छु हजुर। मेरो दाँत।
खै अलिकता हेर्नु त, ज्यान हेर्नु त। मासु लिन आउनु भएको? कति लानु हुने? सँगै पढेको?
सँगै पढेको। सँगै पढेको। एउटा यो पनि देऊ न।
के अरे नाम चाहिँ?
म दिपेश, ऊ ढ्याबा। होइन, मेरो गोपाल।
अनि दाँत त छैन त मासु खाने?
छैन त अनि।
दाँत त छैन त मासु खाने?
छैन, छैन।
आ गर्नु त। हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। आज म फेरि एउटा भिडियो लिएर तपाईँहरूसम्म आउँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है साथीहरू। र आजको भिडियो चाहिँ यहाँ तल रागा बाँधिरहेको छ साथीहरू। त्यही रागालाई चाहिँ आज हामी काट्न लागेको छौँ र काटेर चाहिँ आज हामी त्यसको मासु खानेवाला छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। गाउँघरको चलन हो साथीहरू, गाउँघरको चलन कस्तो हुन्छ त्यो सम्पूर्ण तपाईँहरूलाई देखाउने छु है त साथीहरू। र म रागा पनि तपाईँहरूलाई देखाउने छु। रागा चाहिँ त्यहाँ छ साथीहरू। म रागा भएको ठाउँतिर जाँदैछु साथीहरू। रागा चाहिँ आजको यता चाहिँ मेरो पोखरी छ साथीहरू। यहाँ माछा पालेको छु। पोखरी रागा चाहिँ यहाँ छ है साथीहरू। हेर्नुहोस् है, आजको गाउँले भोजन यसले हुन्छ है साथीहरू। ल साथीहरू, आजको रागा चाहिँ यही हो। यसलाई चाहिँ आज हामी काटेर गाउँले हुन्छौँ। र यो सानो सानो छ, एकदमै मिठो चखिलो हुनेवाला छ। ल भिडियोलाई अन्तिमसम्म हेर्नु साथीहरू। अब यसलाई हामी माथि लगेर यसलाई त्यो अघिको रोडमा लगेर चाहिँ हामी गर्छौँ। ल आइज। ल है साथीहरू, सुरु भइसक्यो, सुरु भइसक्यो। अब यहाँ दुई चारजना भेला भएर यहाँ रागा काट्ने काम हुँदैछ। अब मान्छेहरू मासु लिन आउनुहुन्छ एकछिनदेखि। अहिले चाहिँ छाला छिलेर पनि फिला निकाल्ने काम हुँदैछ साथीहरू। अब यो फिलालाई चाहिँ यो गाडिएको घोचामा झुन्डाएर त्यो मासु छिलिन्छ साथीहरू। यसरी एकदमै सजिलो हुन्छ मासु छिल्न। तपाईँहरूकोतिर चाहिँ यो फिलाको मासु कसरी छिल्नुहुन्छ, कुन तरिकाले छिल्नुहुन्छ कमेन्ट गर्नु है साथीहरू। हाम्रोतिर चाहिँ अब हेर्नुहोस् है त, यसरी झुन्डाइन्छ क्या, यस्तो गरेर यहाँ त्यो तिखोमा झुन्डाइन्छ। अनि यो काट्नको लागि छिल्नको लागि एकदमै सजिलो हुन्छ। यो यसरी झुन्डाइन्छ, देख्नुभयो साथीहरू। अनि त्यो माथि एकदम सजिलो माथिबाट छिल्दै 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 झार्नुपर्छ, एकदम सजिलो हुन्छ मासु छिल्न चाहिँ। अब अर्को पनि अब झुन्डाउँछ साथीहरूले, अर्को पनि त्यसरी नै झुन्डायो पछाडि। एकदम सजिलो हुन्छ है साथीहरू मासु छिल्न चाहिँ। खै त हौ झुन्डाएको, एट एट सकेन दाइले, सकेन। अब अर्को पालो, अर्को भनेको युवा हो नि त, जेन्जी, जेन्जीले त सकिहाल्छ नि। ए ल ल ल, भयो भयो भयो, गुड। अब पछाडिको फिला सक्यो साथीहरूले, अब अगाडिको बाँकी छ है साथीहरू। अगाडिको पनि निकाल्नु हुँदैछ काका दाईहरूले, भतिजाहरूले। ल फाइनली अगाडिको पनि निकालिसक्नुभयो। अब यहाँ चाहिँ आमाले चिया ल्याउनु भयो, चिया चाहिँ दिनुहुँदैछ साथीभाइहरूलाई, यहाँ रागा काट्ने साथीभाइहरूलाई। चिया खाइसकेर फेरि पनि रागा काट्नतिर नै साथीहरूको काम हुन्छ। ए छिटो छिटो काम साथीहरू, छिटो छिटो काम, मान्छे मासु लिनु आउनु आँटिसक्यो है साथीहरू। ल साथी हो, यसरी छिलिन्छ साथीहरू, यसरी सजिलो हुन्छ यस्तो तरिकाले।
ल है साथीहरू, अहिले बिहानको ठिक्क 5 बज्यो, घाम पनि झुल्किँदैछ। हाम्रोमा चाहिँ ट्याम्केबाट ठ्याक्कै घाम झुल्किन्छ है साथीहरू। अब यहाँ चाहिँ भाइ भतिजाले मासु टुक्राउँदैछ। यो चाहिँ भाग लाग्न सजिलो होस् भनेर है साथीहरू, टुक्रै टुक्रा टुक्रै टुक्रा बनाउने, अनि भरे नरम करम मिलाएर एकदमै सजिलो हुन्छ। साथीहरू, चराचुरुङ्गी पनि एकदम कराइराखेको छ वरिपरि, एकदम मजा आइरहेको छ है साथीहरू।
फिला छिर्दै गर्दाखेरि आएको।
बैदार छिटो आउनु, बैदार। बैदार पनि आइपुग्नु भयो।
हेलो। ए, छिटो आइज, यहाँ उठाउने बेला हुन आँट्यो।
आन्द्रा चाहिँ यसरी स्पेसल दाइ हुन्छ है साथीभाइहरू। यो चाहिँ भाग भागमा जान्छ होइन त दाइ?
भाग भागमा जान्छ, यसरी स्पेसल धुयो, घरमा लगेर धुनु नि पर्दैन।
घरमा लगेर धुनु पर्दैन है गाइजहरू, एकदम स्पेसल धुवाइ छ यहाँ।
डाइरेक्ट कराईमा लाउने हो, यसरी पत्र पत्र धुइदिएको जस्तो स्पेसल हो।
त्यसलाई कुन आन्द्रा भन्छ दाइ?
यसलाई सात पत्रे भन्छ, तर हजार पत्रे छ भाइ।
सात पत्रे, हजार पत्रे।
कसले भनेको सात पत्रे चाहिँ?
विकास, कति पत्रे छ देखाऊ त, पत्र देखाऊ त, पत्र।
हजार भन्दा बेसी छ, ल, एकछिन।
ल, सात पत्रे, अब रुमाल जस्तै छ त यार। सात पत्रे दाइ, तर हजार पत्रे छ अरे।
हजार पत्रे छ।
ल। ल, ठिक छ।
स्पेसल भयो, ल।
ल, विकासको पाला अब त। रुमाल धुवा त। रुमालै जस्तो छ है गाइजहरू, सात पत्रे तर हजार पत्रे छ अरे। आमामा, पत्र त गन गन एकचोटि पत्र।
कहाँ गनेर सकिन्छ यो?
एक पत्र, दुई पत्र, तिन पत्र, ए, कति छ कति। साथीहरू, यहाँ चाहिँ मासु जोख्ने कार्यक्रम हुँदैछ। मासु चाहिँ नरम करम मिलाइन्छ।
लडेर लडेर पनि यसरी क्या।
यसरी भाग लाइन्छ है साथीहरू, गाउँघरको चलन। नरम करम सबै मिलाइन्छ। सहर बजारमा चाहिँ हड्डी छुट्टै, मासु छुट्टै, बोसो छुट्टै, अन्य सबै कुरा छुट्टै हुन्छ भने यहाँ चाहिँ सबै नरम करम मिलाएर यसरी भाग लाइन्छ अनि सबैलाई बराबरी बनाइन्छ है साथीहरू। यता ओसार्दैछ, ओसारेर त्यहाँ भाग भाग लाउनु हुँदैछ। यहाँ चाहिँ नरम करम मिलाउँदैछ, मिलाउनु हुँदैछ उहाँहरूले। काइला।
मासु कति भनेको छ?
2000को भनेको छ।
एक भाउ हुन्छ।
भो सुकुटी बनाउने के?
हो।
2000कै लिएर आउनु है।
म त ल्याउँदैन, 2000 दिनु सक्दैन।
तिम्रो त अनि माइलाले दिइहाल्छ त। साइँलीले।
नाना, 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 नाना।
म कि जम्मा म 500को खाने हो, 500 त छोराहरू किनेर खान्छ, 1000को लेखिदिने।
मासु लिन आउनु भएको?
हुन्न।
कति लानुहुने?
म 1000को।
1000को लानुहुने?
हजुर, तर अब घरमा त 500 मात्रै छोराहरूले खान्छ।
खाइ अनि दाँत त छैन त मासु खाने?
छैन त अनि।
दाँत त छैन त मासु खाने?
छैन, छैन।
आ गर्नु त छैन त, केलाई चबाउनुहुन्छ?
कुकरमा गाडेर।
कुकरमा गाडेर है।
हजुर।
आफ्नो आफ्नो लेखिदेऊ है।
ल के मासु लिन आएको अरे?
के छ भाइ? मासु लिन आएको नि हामी साथीभाइ यार,
ल ल, सँगै पढेको?
हजुर सँगै पढेको नि।
सँगै पढेको?
सँगै पढेको।
एउटा यो पनि देऊ न।
के अरे नाम चाहिँ?
म दिपेश ऊ ढ्याबा। होइन मेरो गोपाल।
दाइ त्यो चाहिँ के भाग लगाएको? कलेज हो। प्रत्येक भागमा लाइन्छ भने त कलेज हो। ल है साथीहरू, हाम्रो चाहिँ यसरी एकदमै
कि यो
नरम करम सबै मिलाएर यी कलेजो भाग लाउनु हुँदैछ अहिले दाइले। प्रत्येक भागमा कलेजो
कति छ मलाई? मलाई कति छ? एक भाग नभए यो लाँदा पनि भयो।
श्यामा श्यामा कतिको लग्ने अरे?
पोले छेउ थुप्पा राख्थ्यो कि यहाँ मुटु कलेज त हालिदेऊ न।
मुटु कलेजोको कलेजो चाहिँ भाग भागमा यसरी लाउनु हुँदैछ। अब गाउँको सिस्टम चाहिँ सबैभन्दा राम्रो यही छ। अब सहर बजारतिर भने मुटु फाल्टै, कलेजो फाल्टै, आन्द्रा फाल्टै, अन्य हड्डीहरू फाल्टै हुन्छ भने यहाँ चाहिँ यसरी भाग लगाइन्छ। भाग लगाएर चाहिँ प्रत्येक भागमा मुटु कलेजो नरम करम मिलाएर सबै कुरा हुन्छ है साथीहरू। तपाईँहरूकोतिर चलन के कस्तो छ कमेन्ट गर्नु होला है। मासु ल्याउने मान्छेहरू सबैजना यसरी बसिरहनु भएको छ। त ओ मान्दै मासु उठाउने बेला भयो।
मासु उठाऊ ल उठाऊ। अहिलेसम्म धेरै मासु लाग्ने म 2000।
ल फेरि लाइन ल्याएर
ल खाले।
उठाए हात छोरा है।
यहाँ बैदार नै हुँदैन है।
ए भाइ दा दिपेशले 2000 उठाए।
एकछिन एकछिन एकछिन।
एकछिन। बहिनी
ल गाइजहरू यहाँ चाहिँ काइलामा
हात उठाएँ मैले।
तपाईँ एक लानु।
लाइन ल्याएर, लाइन ल्याएर बैदारले कुट्ला है।
होइन भाइ, यहाँ ठुली घरमा।
कसला
2000 तिरेर
दाइको पन्ध्र दाइ यता भइगएछ नि। मन लागेको थियो।
हात छोड्दैन, हात छोड्नु। ल ल ल मासु हाल्नु है। ए ल है मासु ल हाल्नु हाल्नु सबैजना अगाडि बढौँ।
लाइन ल्याएर साथी, लाइनले
लाइन लाइन लाइनले
मेरो अरू मासु टिपिँदैन।
हात छोड है।
बोला
भएन
बैदार दाइ लाइनले हो,
लाइन मासु एकदम लाइन कहाँ मासु हराउँछ पो त्यस्तो कति हरा हरा
कहाँ लाउनु र हराउँछ हौ
मासु लाने मान्छे
होइन।
मासु हराएर
मासु त यसो गाजियामा चाहिँ टिप्दा कति हराएको छ हराएको छ।
उठाइदेऊ।
अनि उसले चोर्छ त उसले नमिल्ने भनेको।
ल हात छोड है मैले। ल ल ल 2000।
टिपिहाल टिपिहाल। ओ भन्दा ए एकजना मासु हालिदिनु अब।
ल ल ल ल ल ल
ल है यो चाहिँ लाइनले हुन्छ है साथीहरू, हाम्रो गाउँमा चाहिँ एकदम लाइनले।
म धेर भएको ल, धेर भएको।
हल्ला नगर न, हल्ला नगर।
के छ र?
त्यो मासु टिप्देऊ न, टिप्देऊ न।
ए दानी यहाँ हाल्दैन एक दानी।
होइन
हाल्नु हाल्दैन त्यो।
एकछिन एकछिन पर्खिनु।
ल ल ल ल ल ल यहाँ पनि धर त मेरो।
हाल्नुपर्छ ओइ।
ऊ त फारो भएको किरा त होइन है, ऊ त फारो भएको किरा त होइन।
किन हल्ला गरेको त हो?
कहिले उठाइस्?
पैसा दिएको छ मैले।
ल
राइट लाउनु।
कहाँ बस्छ?
मासु लिएर हिँड्नुभयो?
मासु लिएर हिँड्ने दाइ। यही फुलले दाइको मोबाइलमा छोप्छु होला कि छ्या।
मासु लिएर हिँड्नु जेठी? मान दाइ, त्यो चाहिँ के बाँडेको?
हजुर भाइ, यो खुन भन्छ भाइ, साई पनि भन्छ कुनै भाषामा।
रक्ती।
रक्ती हजुर रक्ती।
यो प्योर चाहिँ रक्ती हो।
ल सबैलाई बाँड्नुपर्छ है।
यो सबैलाई यो मसला हो नि त, जिराको साटो भाइ,
हस् दाइ, ओके।
ए जिराको साटो, जिराको साटो मसला।
जिराको साटो।
मासु चाहिँ सकेर यसो थन्को मन्को हुँदैछ साथीहरू। अब म पनि मासु लिएर घर जाने, लगभग सबै सकियो। ल है, थन्को मन्को गरौँ है साथीहरू,
हजुर
थन्को मन्को गरौँ है।
ठिक छ।
फेरि अब मासुले म लान्छु, ले त।
कस्नु
खै त म लिएर जान्छु घर, अब घरमा पकाउनु पऱ्यो नि।
पकाउँ भुटुवा लग
एक पोका कसको
ल यो मेरो गाइजहरू।
जहाँ छ खाँदै गरौँ होइन।
म पनि मासु लिएर घर हिँडेँ साथी हो। अब घरमा लगेर मजाले पकाइन्छ चाहिने। म लागेँ है। अब है साथीहरू,
यो लानुहुन्न तपाईँ?
मासु लिएर हिँडेँ म पनि। साथीहरू मासु लिएर आइपुग्यो है घर, घर आइपुग्यो। ओ नाङ्लो खै नाङ्लो
छोरा हो।
अब त
गाइजहरू
मासु लिएर नाङ्लोमा थुपारिसक्यो, अब पकाइन्छ काटिन्छ।
मेरो आप्पालाई चाहिँ लाइक सेयर कमेन्ट अनि त्यो घन्टी गरिदिनु होला।
ल ल ल ल अब काट्छौँ ल।
सबै आएको छ।
हेलो गाइजहरू, म चाहिँ मासु पिस गर्नु थालेँ है यहाँ।
तपाईँले काट्नु पनि
यो गर्नुको लागि, पकाउनुको लागि यस्तो मिठो बनाएर खाइन्छ भुटन चाहिने अब, होइन त कला?
हजुर हजुर, मिठो गरेर मिठो पकाउनु भन्दैछु म पनि।
कता कता पिस बनाउनु भन त?
यत्रो
सानो सानो बनाउनु, अलिक पोकिँदैन अहिले, फेरि मजाले भुटिँदैन।
ल ल ल ल छोरा यहाँ त आमा भएकोमा। ल है साथीहरू, मेरो चाहिँ सानो परिवार यस्तो छ है।
ल छोरा, पिराले नपस्नु है छोरा। म चाहिँ त्यो पिस बनाउँदा बनाउँदै सक्नु लाग्नुभयो कि यो उमालो मात्रै एकचोटि।
ल अँ पर्दैन हौ, जहाँ चाहिने जहाँ पनि कहाँ हान्दिनँ हौ क्या।
आप्पा यो त कस्तो हुन्छ यो चाहिँ, यो सेतो सेतो चाहिँ
त्यो सेतो बोसो छ नछुवा न हौ, छ्या तिम्रो हात मैला छैन।
सफा छ, मैले धोएर आएको।
लुगा यता यता
ल है, यति भए आजको छाक पुग्यो। आजलाई यति भयो, हाम्रो परिवारलाई पुग्यो साथीहरू। ल है साथीहरू, हाम्रो चाहिँ तरकारी पनि रेडी भयो है। अब खानु मात्रै बाँकी।
अनि
धनियाँ खाने धनियाँ
हजुर
कत्रो हो त्यो बोसो। मासु सिन्दै छैन नभए त।
त्यो बोसो चाहिँ फाल्टो लगाएको थियो। अहिले म त आफै खान्छु खानु।